Good morning from Chisapani Gadhi. गढी चाहिँ एक्चुअली उ त्यहाँ साइडमा छ, त्यहाँबाट तल थोरै 2 मिनटको बाटोमा। अनि म चाहिँ यहाँ चिया खान।
पशुपतिनाथको यात्रा एक भक्तको सपना र रहस्यमय भेट। नमस्कार, म विजय सहनी, तपाईहरूको प्यारो साथी, मकवानपुर जिल्लाको सुन्दर हेटौडा सिटीबाट बोल्दैछु। यहाँका हरियालीले भरिपूर्ण पहाडहरू, चिसो हावा र शान्त गाउँले मन तृप्त पार्छ। तर आज मेरो मन काठमाडौँतिर दौडिरहेको छ।
Hello guys, good morning from Hetauda city. अनि आज म जाँदैछु Kathmandu for the special occasion, my dream है। मेरो सानैदेखिको सपना थियो शिवरात्रिमा एउटा महादेवको मन्दिरमा जानु।
वा, अमेजिङ! यस्तो यो फिलिङ छ नि, हैट, खतरा के यो फिलिङ छ नि, चिसो चिसो हावा बिहानको टाइममा सिर्र बग्दै गालालाई छोएर जुन जान्छ नि, वा। अनि यो पहाड कुनै हिमालभन्दा सानो छैन कि। यस्तो सिन हेर्न घरिघरि पाइन्छ।
त्यहाँ हुनुहुन्छ त्रिखण्डी बाबाको मन्दिर। अस्ति म आएको थिएँ तर गेट क्लोज थियो होइन। फेरि अपर्च्युनिटी पाएको छु मैले दर्शन गर्ने। गेट खुल्ला छ कि छैन हेरौँ है त, वहीँ गएर मात्र थाहा हुन्छ। What excitement guys.
At last हामी त्रिखण्डेश्वर महादेवको दर्शन गर्न सक्सिड भयौँ होइन। अनि अब टिका पनि लगाइसकेँ मैले, आशीर्वाद पनि ग्रहण गरिसकेँ। अनि हाम्रो पर्पज अलि अझै योभन्दा पनि स्पेसल छ। सो अनि जति ढिलो हुन्छ त्यहाँनिर गए पुगेपछि सन्ध्याकालीन, त्यहाँ पुगेपछि सन्ध्याकालीन जुन इभेन्ट हुन्छ त्यसलाई मात्र क्याप्चर गर्नु नै ठुलो कुरो होइन। त्यहाँ गएर बिताउनु हरेक सेकेन्ड, 1 2 3 गरेको त्यो काउन्टडाउनको सेकेन्डहरू पनि धेरै इम्पोर्टेन्ट हुन्छ।
Hello guys, good morning from Bhainse. भैँसेको यो सुन्दर मनोरम दृश्य हेर्नु न, यो बजारबाट कति अलग्गिएर बसेको सुन्दर बस्ती होइन।
Welcome to भैँसेको ब्युटिफुल यति राम्रो भिलेजमा है। अब हामी भैँसेको यो सुन्दर मनोरम दृश्यवाला गाउँलाई पछि छाड्दै जान्छौँ हाम्रो गन्तव्यतर्फ। आज म यात्रा गर्दैछु पशुपतिनाथ दर्शन। यो यात्रा कुनै साधारण भ्रमण होइन, यो एक सपना हो जसमा भक्ति, रहस्य र जीवनको सन्देश लुकेको छ। आउनुहोस्, कल्पना गर्नुहोस्, यो एउटा मुभी जस्तै मोटरसाइकलमा हिँड्दै पहाडका दृश्यहरू। सुन्दर बिहानी हेटौडाको मेरो अफिसबाट निस्कँदा सडकमा चिसो हावा चलिरहेको, उकाली ओह्राली मार्ग, पहिले हेटौडाको व्यस्त बजार अनि भैँसे हुँदै काठमाडौँको बाटो। बाटोमा हरियो पहाडको दृश्य हेर्दै म, जसले मेरो मनमा अलग्गै अनुभव पलाइरहेको छ। कल्पना गर्नुहोस्, त्यो चिसो हावाले जब हजुरको गालालाई चुम्दै।
अहिले आइपुगेँ म चिसापानी गढीभन्दा थोरै माथि। अब ट्याक्कै यहाँबाट 1 घन्टा लाग्छ होला। हुन त म पुगिहाल्थेँ सरासरी गएको भए। म बिचमा रोक्दै चिया खाँदै घुम्दै यसो मन्दिर सन्दिर छिर्दै पनि आएँ। अनि अब
लास्ट भ्याली इन्टर हुने बेला भयो। अब यतापट्टिको साइड चाहिँ यो ललितपुर भ्यालीमा पर्छ होइन। अनि त्यहाँ छ चोभारको डाँडा, त्यो पनि घुम्नु बाँकी छ, तर नेक्स्ट टाइम मेरो छुट्टी खासै हुँदैन अनि त्यही भएर घुम्न पाइन्न। त्यसलाई मैले नेक्स्ट टाइमको लागि रिजर्भ गरिराखेको छु। जाउँ ल।
आँखामा पशुपति मन्दिरको त्यो तस्बिर। काठमाडौँ पुग्दा दिउँसो भइसकेको छ। शेषनारायण मन्दिरको परिसरभित्र यो दुईटा ससाना कुण्डहरूमा माछा तैरिरहेको देख्दा मनमा अनौठो आभास जाग्छ। के साँच्चै जीवन यति विचित्र, यति अनौठो, यति राम्रो? माछाको जीवन पानीमा, मनुष्यको जीवन सबै ठाउँमा। साँच्चै महादेव शिव भगवानले मलाई मनुष्यको रूपमा धेरै कुराहरू अवलोकन अनुभव गर्नको लागि यस धरतीमा पठाउनु भएको छ।
म घुम्दा घुम्दा डुल्दा डुल्दा यो कहाँ आइपुगेँ होइन। बाटोमा यति राम्रो ठाउँ देखेपछि कसरी नरोकिने है। म आइपुगेछु अहिले शेषनारायण मन्दिर, ठ्याक्कै यो बाटोमै पर्छ। अनि त्यही भएर मैले पनि यसो टाइम पाइहालेँ। अनि यहाँ माथि जाउँदा एकचोटि के छ, मलाई साह्रै रहर लाग्छ के यस्तो यस्तो मजाको ठाउँहरू हेर्नलाई। अनि पानी बगेको हेर्ने हो गाइस, पानी। हेटौडाबाट ए उल्टो बाटो, हेटौडाबाट भीमफेदीको बाटो काठमाडौँ आउँदाखेरि बल्खु निस्किने बाटोमा ट्याक्कै लगभग काठमाडौँको नजिक नजिकै, तर यो उपत्यकाभित्रै ललितपुरमा पर्छ I guess. अनि म जाँदैछु त्यहाँ शेष नारायण मन्दिरको दर्शन गर्नको लागि। Wow, amazing. Suddenly मैले यस्तो ठाउँ पनि हेर्न पाएँ आज। जहाँ नारायण हुनुहुन्छ उहाँ त महादेव पनि अवश्य नै बस्नै पर्यो हैन। भन्नको मतलब म आइसकेछु यहाँ, एक चक्कर लगाई। मैले बाटोमा हिँड्दा हिँड्दा यस्तो राम्रो लोकेसन कसरी मिस गरेँ कि। म यो बाटो लगभग 7-8 चोटि हिँडिसकेछु, तर सडनली मलाई रोक्नु मन लाग्यो अनि रोकेर भिजिट गर्ने चान्स पाएँ। ल हेड टु the Pashupati मन्दिर।